टाउको देखियो, टाउको देखियो, प्लास्टिक देखियो, प्लास्टिक देखियो, प्लास्टिक। टाउको भेटिएछ, टाउको भेटिएछ गाइस।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट। यतिखेर म चाहिँ अहिले फेरि यहाँ विरिङ खोलामा यहाँ आएको छु। अघिल्लो दिन यहाँ लास शव खोज्ने काम हुँदाखेरि पनि राति चाहिँ भेट्न सकिएको थिएन भने अहिले फेरि हामी यहाँ चाहिँ विदेशबाट जुन हत्याराले हत्या गरे पछाडि विदेशमा गएर फरार हुनुभएको थियो, उहाँकै सूचनाका आधारमा प्रहरीलाई जानकारी दिएपछि प्रहरीलाई चाहिँ म्यासेजद्वारा चाहिँ यहाँको फोटो लोकेसन पठाएपछि फेरि अहिले दुईवटा जेसिवी तपाईँले पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ अहिलेको ताजा अपडेट हो। तपाईँले कहाँबाट हेरिराख्नुपर्छ हामीलाई तपाईँले कमेन्ट गरिदिनु होला। म चाहिँ अझै नजिकबाट यहाँको बारेमा तपाईँलाई देखाउन गइरहेछु। यहाँ कसरी के भएको रहेछ सबै कुराहरू देखाउनको लागि अहिले यतिखेर म चाहिँ यहाँ बाह्रदशी 7मा छु। यो घटना चाहिँ 6को हो भने अहिले यतिखेर हामी 7मा खोला यता पारी छौँ। भेट्यो?
लास भेटिएको भन्ने जानकारी प्राप्त भएको छ।
यहाँ चाहिँ लास भेटिएको भन्ने कुरा आएको छ।
हामी यहाँ देख्न सक्छौँ राजेशको भर्खरै यो विरिङ खोलामा यहाँ खन्दा खन्दै उनको शव भेटिएको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
होइन अरे, होइन अरे, होइन अरे।
तर यद्यपि हो या होइन हो रहेछ।
यहाँ चाहिँ शव भेटिएको भन्ने कुरा आएर जाँदाखेरि होइन रहेछ।
छ भन्ने अनुमान गरे पश्चात यहाँनिर राजेशको शवलाई खोजिराखेको यहाँ हामी देख्न सक्छौँ। दुईटा जेसिबीबाट उनको कङ्काल
आज केही छैन, जान सक्छ त जाँदा हुन्छ। गएर छैन दाइ फेरि। छैन, छैन भाइ, छैन।
मात्रै भए पनि उनको परिवारले
यसरी खोजी कार्य भइरहेको छ।
लागि त्यहाँनिर।
के भेटायो? ठुटा चाहिँ हो?
लुगा, लुगा।
कसको लुगा?
खोइ
लुगा होइन?
अहिले
थोरै ल।
छ नि, त्यहाँ गएर बनाउनु न।
अनि यता आयो कि म? अनि यहाँ कहाँ काँस घानी
तपाईँहरूलाई म अझ नजिकबाट देखाउन गइरहेको छु। यहाँ चाहिँ अहिले यतिखेर जेसिबीको तेल सकिएर तेल लिन गएको अवस्था भने यता तपाईँहरूले अर्को जेसिबी पनि तपाईँले देख्न सक्नुहुन्छ।
त्यही पानी हाल्छु नि, त्यही पानी हाल्छु नि।
यहाँ चाहिँ 8 बजीबाट चाहिँ शव खोज्ने कार्य भइरहेको छ। सबै थकित भएर बसिरहेको अवस्था। सबै तपाईँहरूलाई म अझ नजिकबाट, किनकि हामीहरूलाई पनि त्यहाँ चाहिँ जान नदिएको कारणले गर्दा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ अगाडि।
तपाईँहरू सबैजनालाई म डायमन्ड कार्कीको तर्फबाट यतिखेर म चाहिँ अहिले ब्रेकिङ न्युज लिएर आएको छु तपाईँहरूको माझमा।
अहिले करिब करिब बेलुकीको 5:30 बजे राजेशको शव कुहिएको अवस्थामा अथवा चाहिँ शव गलेको अवस्थामा, प्लास्टिकले छोपिएको अवस्थामा उनको शव भेटिएको छ।
यतिखेर चाहिँ प्रहरीद्वारा एउटा जेसिवी लगाएर खोजिएको लास भन्ने चाहिँ अहिले शव भेटिएको छ। राजेश हजामको शव भेटिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँलाई ब्रेकिङ न्युज दिन गइरहेको छु। तपाईँले कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला। शव भेटिसकेको छ। प्रहरीद्वारा चाहिँ एउटा ठुलो उपलब्धि हासिल भएको छ भने दर्शकवृन्द, यतिखेर हामी अहिले विरिङ खोलामा यहाँ छौँ र 4 महिना अगाडिदेखि हराएका राजेश हजामको चाहिँ यहाँ शव भेटिएको छ भने यहाँ भेटिएको छ र 2 दिनसम्म खोज्दाखेरि नभेटे पछाडि अहिले यहाँ प्रहरीद्वारा खोज्ने निकाल्न लागेको छ।
राजेशको शव अपहरण गर्ने कार्य भइरहेको थियो। जो पक्राउ परेका थिए उहाँको आशंकामा उनीहरूले दिएको बयानको आधारमा सुरुमा चाहिँ घरभित्र उत्खनन गरिएको थियो, त्यस पछाडि आँगनमा उत्खनन गरिएको थियो भने फेरि अभियुक्तहरूले चाहिँ बिरिङ खोलाको कुनै एउटा स्थानमा चाहिँ उनीहरूले बयान दिएपछि यहाँ उत्खनन गरिँदैछ र आज लगभग बेलुकीको 5:30तिर चाहिँ यहाँ एउटा कपडाको अनौठो कुरा भेटिएको छ, जसबाट चाहिँ एउटा चाहिँ।
शव भेटिसकिएको छ यहाँनिर। अहिलेको ब्रेकिङ न्युज। र यहाँ चाहिँ पुरा शव पुरा गनाइरहेको छ। यतिखेर पुरा गनाएको छ।
फोटो चाहियो त?
भेटिँदैन, भेट्दैन, देखिएको छैन,
प्रष्ट त देखिँदैन, भिडियो खिच्दै।
देखिएको छैन कि
लास चाहिएन, लास हाल्न पनि पाइएन नि त।
के हो के लाइभ भयो भन्छ केटाहरूले। यसमा चाहिँ एक टुक्रा भेटाएको छ, क्लियर नआउँदो रहेछ।
जनप्रतिनिधि आउनुभयो, जनप्रतिनिधि।
ओइ भाइ, मिस्टर जो जाने होइन?
जनप्रतिनिधिको वडा छ।
लास्ट के हो अरे? टाउको देखियो, टाउको देखियो, प्लास्टिक देखियो, प्लास्टिक देखियो, प्लास्टिक, टाउको भेटिएछ, टाउको भेटिएछ गाइस। टाउको पनि टाउको भेटाएको छ गाइस, टाउको भेटायो गाइस।
कपाल कपाल केही पनि हुन्छ, दाँत कपाल गाडी भए खान्छ, टुड्किन्छ, मकै दबाई जेसीबीले खन्दाखेरि नबिग्रिने कपाल त्यो कपाल केही पनि।
कतापट्टि केटाको बाउ बाल्ने कि मर्ने चाहिँ? केटाको बाउ चाहिँ यो मर्नेको बाउ चाहिँ।